हो अथवा नागरिकको दायित्व हो भन्दै त्यो महसुस गर्दै हामी विगत 2 वर्षदेखि सरकारलाई नै सघाउँदै, सरकारलाई नै बलियो बनाउँदै, घचघचाउँदै, काहीँ दबाब दिँदै त, काहीँ सरकारबाट सिक्दै त, काहीँ सरकारलाई सिकाउँदै त हामी निरन्तर दुखी पीडित असहायहरूकै लागि काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि सबैभन्दा ठुलो आनन्द मिल्दो रहेछ, आत्मसन्तुष्टि मिल्दो रहेछ। जसले राष्ट्रका लागि, समाजका लागि काम गर्ने भनेर अठोट लिएर अगाडि बढ्नु भएको छ, उहाँहरूले एकपटक यस प्रकारका दुखी पीडित असहायका लागि, समग्र नेपाली दाजुभाइ दिदीबहिनीका लागि काम गरेर त हेर्नुहोस्, आत्मसन्तुष्टि र आनन्द कस्तो हुन्छ भन्ने कुरा आजको यो समारोहबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जन्मिएर आज 33 वर्षको पुगे। भगवानसँग कामना गर्दछु कि यो धरतीमा जन्मिसकेपछि मैले केही लिनु नपरोस्, मात्र दिनु परिरहोस्। मनदेखि सपोर्ट गर्न पाइरहँ, सकारात्मक सोच लिएर हिँड्न अगाडि कामना गर्दछु। भगवानसँग पनि सबै देशभरिका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि हामीसँग धन त छैन, मन छ। सबभन्दा ठुलो मन हो। तपाईँहरूमा पनि त्यो मन हुन आवश्यक छ कि आजदेखि सबैजना विकास प्रेमी बन्नु पर्यो। आजदेखि तपाईँहरू जुन नकारात्मक सोच राख्नुहुन्थ्यो भने त्यो नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोचको विकास गर्दै अगाडि बढ्नुहोस् र मेरो देश मैले बनाउने हो, मेरो गाउँ मैले बनाउने हो, मेरो घर मैले बनाउने हो, म गर्छु। यो धरतीमा जन्मेपछि मैले केही न केही यो माटोको लागि योगदान पुर्याउनु पर्छ भन्ने हिसाबमा तपाईँहरू सही हिसाबमा हिँड्नुभयो भनेदेखि एक न एक दिन तपाईँ हामीले कल्पना गरेको देश नेपाल, विकासको गतिमा अगाडि बढेको देश नेपाल हामीले नै बनाउन सक्छौँ। र स्वास्थ्य उहाँहरूको आँखाको पनि चेकअप गरेर उहाँहरूको चाहिँ फेरि आँखा चाहिँ खुल्ने अवस्था रहेछ भने पनि त्यसतर्फ चाहिँ हामी पनि पहल गरौँ। फाउन्डेसनको तर्फबाट पनि म त्यो पहल कदमी लिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।